नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। आजको प्रदेश डायरीमा हामी कोशी प्रदेश सरकार स्थापनाको 7 वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको कार्यक्रम प्रस्तुत गर्दैछौँ। दर्शकबिन, लामो समयको सङ्घर्ष र बलिदानीपूर्ण इतिहासबाट नेपाली जनताले विक्रमसम्म 2072 सालमा नेपालको संविधान प्राप्त गर्यो। त्यो संविधानले परिकल्पना गरेको एउटा महत्त्वपूर्ण पाटो हो सङ्घीयता र यो व्यवस्थाले राज्य सत्ता र सार्वभौम सत्ताको समेत विभाजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउने राजनैतिक प्रक्रिया स्थापित गर्यो। यही प्रक्रियामा रहेर यति बेला जनताले 3 तहको सरकार पाएको छ। सङ्घीयताले परिकल्पना गरेको प्रदेश संरचनाप्रति पछिल्लो समय थुप्रै प्रश्नहरू उत्कर्षमा छन्, तर ती प्रश्नको सामना गर्दै प्रदेश संरचनाहरू पछिल्लो समय सङ्घीयता कार्यान्वयनको बलियो पक्षको रूपमा आफूलाई स्थापित गर्दै गएका छन्। प्रदेश संरचना स्थापना भएको 7 वर्ष पूरा भएर 8 वर्षमा प्रवेश गरेको छ। यही अवसरमा कोशी प्रदेश सरकारले आफ्नो 7औं स्थापना दिवस मनाएको छ। हेरौँ यो रिपोर्ट। लामो समयको सङ्घर्ष र बलिदानीपूर्ण इतिहासबाट नेपाली जनताले विक्रमसम्म 2072 सालमा नेपालको संविधान प्राप्त गर्यो। त्यो संविधानले परिकल्पना गरेको एउटा महत्त्वपूर्ण पाटो हो सङ्घीयता र यो व्यवस्थाले राज्य सत्ता र सार्वभौम सत्ताको समेत विभाजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउने राजनीतिक प्रक्रिया स्थापित गर्यो। यसरी देशमा सङ्घीयताको कार्यान्वयन सुरु भएसँगै जनताले विकास र सुशासनको प्रत्यक्ष रूपमा अनुभूति मात्र गरेका छैनन्, नजिकबाट सरकारको उपस्थिति पनि देख्न पाएको छ। र सङ्घीयतालाई बलियो बनाउन जनताका आवश्यकताहरू परिपूर्ति गर्न तिनै तहका निकायहरू पनि सक्रिय छन्। संविधानले परिकल्पना गरेको प्रदेश संरचनाप्रति पछिल्लो समय थुप्रै प्रश्नहरू उत्कर्षमा छन्, तर ती प्रश्नहरूको सामना गर्दै प्रदेश संरचनाहरू पछिल्लो समय सङ्घीयता कार्यान्वयनको बलियो पक्षको रूपमा आफूलाई स्थापित गर्दै गएका छन्। आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विभिन्न पक्षको विकासमा महत्त्वपूर्ण उपस्थिति जनाउँदै अघि बढेको प्रदेश संरचना स्थापना भएको 7 वर्ष पूरा भएर 8 वर्षमा प्रवेश गरेको छ। यही अवसरमा कोशी प्रदेश सरकारले 7औं स्थापना दिवस मनाएको छ। विराटनगरमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय परिसरमा आयोजना गरिएको स्थापना दिवसको शुभकामना दिनुहुँदै कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको स्थापना हुनु नै सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो। उहाँले प्रदेश सरकारले 7 वर्षमा विगतका नीति तथा कार्यक्रमलाई समीक्षा र आगामी दिनमा सुधार गर्दै लाने सरकारको योजनाको प्रशंसा गर्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट जनताको विकासको आकांक्षा पूरा गर्न यो व्यवस्था सफल हुने विश्वास व्यक्त गर्दै प्रदेश प्रमुख खापुङले प्रदेश सरकारबाट उल्लेखनीय प्रगति भइरहेको विश्वास व्यक्त गर्नुभयो।
राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासबाट निर्मित नेपालको संविधानमा बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, धर्मनिरपेक्षता, मानव अधिकार, बालिक मताधिकार, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित विशेषता रहिआएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको संरचना निर्माण भई राज्य शक्तिको प्रयोग हुने गरी संविधानमा व्यवस्था भए बमोजिम प्रदेश सभाको निर्वाचन सम्पन्न भएको र कोशी प्रदेश सरकार मन्त्री परिषद 2074 फागुन 3 गते स्थापना भएको कुरालाई म ऐतिहासिक दिनको रूपमा स्मरण गर्न चाहन्छु। यस दिनबाट प्रदेशका क्षेत्राधिकारभित्रका सङ्घीयताका विषयहरू कार्यान्वयन हुन गएको सन्दर्भ समेत नागरिकको लागि ठुलो उपलब्धि भएकोले प्रदेश सरकार स्थापना भएको अवसरमा प्रदेश सरकार तथा प्रदेशवासी आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूप्रति बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। संवैधानिक एवं कानुनी सिद्धान्त बमोजिम प्राप्त अधिकारहरू कार्यान्वयन गर्ने सिलसिलामा कोशी प्रदेश सरकारले कानुन निर्माण, संस्थागत संरचना, सामाजिक न्याय र लोक कल्याणकारिता अभिवृद्धि, पूर्वाधार विकास, नागरिक हित एवं शान्ति सुव्यवस्थामा उल्लेखनीय प्रगति हासिल गरेको र उपलब्धिहरू अभिलेखीकृत हुँदै गइरहेको जानकारीहरू प्राप्त हुन सकेकोमा म प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। स्थापना कालदेखि आजको दिनसम्म कोशी प्रदेश सरकारले 7 वर्ष पूरा गरेको र विगतका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनको समीक्षा गर्दै यस अवधिमा प्राप्त गरेका उपलब्धिहरूलाई समाहित गर्दै स्थापना दिवसको अवसरमा प्रकाशन गर्न लागि कोशी प्रदेश सरकारको स्थापनाको 7 वर्ष नामक पुस्तक सार्वजनिकीकरण गर्ने प्रदेश सरकारको काम कार्यलाई म हृदयदेखि प्रशंसा गर्न चाहन्छु। साथै यस दिवसले यस प्रदेशको जनताको हित प्रवर्धन, नागरिक स्वतन्त्रता एवं सामाजिक न्याय र सेवा प्रवाहका क्षेत्रमा कार्य गर्न प्रदेश सरकारलाई सफलता प्राप्त होस् भनी फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भौतिक पूर्वाधारमा काम गर्दै आएको सरकारले अब मानवीय सूचकाङ्कमा काम गर्ने बताउनुभयो। प्रदेश संरचना स्थापित भएको 7 वर्षको अवधिमा नयाँ संरचना स्थापित गरी सञ्चालन गर्ने विषय निकै चुनौतीपूर्ण भएको बताउँदै उहाँले कानुनी शून्यता र संरचनाविहीन अवस्थाबाट सरकारका कार्य सम्पादन गर्दै जनतामा सेवा प्रवाह गर्नु अत्यन्तै जटिल र कठिन परिस्थितिबाट अगाडि बढेर प्रदेश सरकार आजको मितिसम्म आइपुग्दा यसले आफ्नो आकार ग्रहण गरेर आम जनतामा देखिने, सुनिने र अनुभूति गर्न सक्ने अवस्थामा पुगेको दावी गर्नुभयो।
अब हामीले मानवीय सूचाङ्क, मानवीय संसाधनको विकास र यी क्षेत्रहरूमा हामीले हात हाल्नुपर्ने अवस्था देखिएको छ। हामीले जनशक्तिको आपूर्ति हाम्रो प्रदेश सरकारले अहिले करिब करिब हामी 50% भन्दा माथि पुगेका छौँ। यसलाई हामीले केही बढाउनु पर्नेछ र अब हामी आगामी दिनमा हाम्रा आफ्ना कामहरू आफ्ना जनशक्तिको माध्यमबाट गर्न सक्ने ठाउँमा पुर्याउनु पर्ने हाम्रो आवश्यकता छ। त्यसलाई हामीले यो आर्थिक वर्षभित्र त्यो ठाउँमा हामी पुग्छौँ भन्ने हाम्रो विश्वास छ। हामीसित कानुन निर्माणका सन्दर्भमा हामीले पर्याप्त कामहरू गरेका छौँ र यो वर्षबाट हाम्रा प्रदेश सभाहरू बिजनेसको अभावमा बन्द हुनुपर्ने, रोकिनुपर्ने अवस्था हामीले अन्त्य गर्दैछौँ। यो यहाँहरूको साथ सल्लाह सहयोगले भएको हो। अब हाम्रो अर्को एउटा महत्त्वपूर्ण क्षेत्रमा हामीले हात हाल्नुपर्नेछ, किनभने हाम्रो आन्तरिक राजस्व, आन्तरिक आय, आन्तरिक स्रोतहरू कमजोर छन्। तर हामीले यसका बारेमा विभिन्न समयमा अध्ययन गरेका छौँ। विभिन्न खालका अध्ययनबाट हामीलाई प्राप्त भएका सुझावको आधारमा आगामी वर्षमा हामी हाम्रो आन्तरिक स्रोतहरूलाई बढाउने गरेका तयारी पनि गर्दैछौँ। यसै सन्दर्भलाई लिएर प्रदेश सरकारकै इतिहासमा हुनुपर्छ, अरू सरकारहरूले पनि सायद गरिरहेका छैनन् र हामीले पनि अहिलेसम्म गर्न सकेका थिएनौँ। र यो आर्थिक वर्षबाट भित्रै, यो आर्थिक वर्षको यो आउँदो महिनाभित्रैबाट हामीले प्रदेश सरकारको आन्तरिक राजस्व कार्यालय पनि स्थापना गर्दैछौँ। यो यसका निम्ति एउटा नयाँ उचाइ हो, यसका निम्ति नयाँ पहल प्रयत्न हो र यसको माध्यमबाट हामीलाई विश्वास छ हामी यो आर्थिक वर्षमा हाम्रो आन्तरिक राजस्वको जुन लक्ष्य हामीले तय गरेका छौँ त्यो हामी प्राप्त गर्छौँ। मेरो विश्वास छ, हाम्रो विश्वास छ। त्यसपछि हामी त्यो राजस्व कार्यालयको माध्यमबाट स्थानीय तह र प्रदेश के अरे सङ्घीय तहसितको आवश्यक समन्वय नियमित गरेर हामी अर्को वर्षबाट हाम्रा आन्तरिक स्रोतहरूलाई बढाउने, हामी राजस्वका रेटहरू बढाउने होइन, राजस्वको क्षेत्र बढाएर बढीभन्दा बढी राजस्व जम्मा गर्ने काममा लाग्नेछौँ। यदि त्यो गर्न सकेनौँ भने हाम्रा विकासका संरचनाहरू बन्ने, हाम्रो आगामी दिनमा अगाडि बढ्नका लागि हामीलाई आधारहरू कमजोर हुनेछन्। यो कुरामा हामीले विशेष ध्यान दिएका छौँ। हामीले लोकसेवा आयोग स्थापना गरेका थियौँ। मान्य अध्यक्ष लगायत मान्य सदस्यज्यूहरू यहाँ हुनुहुन्छ। हामीले विगतमा पाँच पाँच वर्षको अन्तरालमा प्रदेश संरचनातर्फको हामीले आफ्ना मान्छेहरू केही प्रमोसन गरे पनि नयाँ नियुक्ति गर्न सकेका थिएनौँ। यसपालि हामीले त्यो कामको यो आर्थिक वर्षको प्रारम्भबाटै ती कामहरूलाई गरेर हामीलाई चाहिने जनशक्ति अब हाम्रो प्रदेश सभाले, हाम्रो प्रदेश लोकसेवा आयोगले हामी दिन सक्ने गरी तयारी भएको छ र हामी यो आर्थिक वर्षभित्र लगभग हामी 60% भन्दा माथि हाम्रो कर्मचारी नियुक्ति गर्छौँ र अर्को वर्षभित्र हामीलाई चाहिने हामी 70% को हाराहारीको कर्मचारीले नै हाम्रा लक्ष्यहरू प्राप्त गर्ने तयारी गर्छौँ भन्ने खालको छ। किनभने साधन स्रोतको अभावमा कर्मचारीको सङ्ख्या बढाउने भन्दा सीमित कर्मचारीबाट हामी बढी लाभ लिने। अहिले हामी 50% हाराहारीमा छौँ, अब अर्को वर्षभित्र 70 पुर्याएर यसबाट हामी काम गर्ने पक्षमा छौँ। हामीले योजना आयोग बनाएका छौँ। योजना आयोगको मान्य उपाध्यक्ष, मान्य सदस्यहरू यहाँ हुनुहुन्छ। योजना आयोगलाई हामीले के त भन्दाखेरि योजनाको काम पनि हामी अर्थ मन्त्रालयभित्रै गर्ने गरी योजना आयोगलाई सङ्कुचनमा राखेका छौँ। तर यो वर्षबाट हामी योजना आयोगलाई पूर्ण रूपमा काम गर्न सक्ने गरी बनाउने र योजनाले योजना तर्जुमा गर्ने, चाहिँ बजेटको बाँडफाँड गर्ने र बजेट को सन्दर्भमा, बजेट निर्माणका सन्दर्भमा स्थानीय तह, निजी क्षेत्र र विभिन्न ठाउँहरूमा पुगेर त्यसको चाहिँ योजना निर्माणमा योजना ब्याङ्कको थालनी हामीले गरेका छौँ र योजना ब्याङ्कको माध्यमबाट काम गर्नको लागि योजना आयोगले विशेष ढङ्गले आफ्नो कामहरू सुरु गरेको छ। म योजना आयोगलाई पनि, प्रदेश योजना आयोगलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै काम अघि बढाउनु भएको छ। म राष्ट्रिय सेवा कर्मचारी साथीहरूलाई धेरै सम्मान आदर व्यक्त गर्न चाहन्छु। तपाईँहरूको बल प्रयासले प्रमुख सचिव लगायत समग्र कर्मचारी साथीहरूको व्यवस्थापनले हामीले धेरै कामहरू गर्न सकेका छौँ। अब अझै पनि हामीले एमोङ the best हुने गरी भएमध्येको पहिलो काम प्रदेशको हो भन्ने स्थापना गर्ने गरी काम गर्नको लागि तपाईँहरूलाई म आग्रह पनि गर्न चाहन्छु। यस सन्दर्भमा प्रदेश सरकारले तपाईँहरूका वृद्धि विकासका सन्दर्भमा, प्रदेश सरकारले तपाईँहरूको अगाडि बढ्ने सन्दर्भमा के कस्ता नीतिगत प्रबन्ध र कानुनी व्यवस्थाहरू गर्नुपर्छ त्यो कुरामा पनि हामी तयार छौँ र तपाईँहरूका सेवा सुविधाहरू बढाउने सन्दर्भमा पनि यदि हाम्रो आय स्रोतहरू बढ्दै गयो भने यस कुरामा पनि हामी कन्जुसाइ गर्ने छैनौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। यति हुँदाखेरि हामीले हाम्रा धेरै कामहरूलाई निकाल्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। अहिले अलिकता के भइरहेको छ भने हामी सबैतिर हामीलाई बाटो चाहिएको छ, पुल चाहिएको छ, झोलुङ्गे पुल चाहिएको छ, सामुदायिक भवनहरू चाहिएको छ। यिनै कुराहरूमा हामी बढी केन्द्रित भइरहेका छौँ। यी कुराहरू विकासका महत्त्वपूर्ण आधार हो, आधार स्तम्भ हो। अब हामीलाई अहिलेको सन्दर्भमा यी कुराहरू हामीले बनेका कुराहरूलाई दिगो ढङ्गले बनाउने र बढी मानवीय संसाधनको विकास, मानव सामाजिक क्षेत्रका कामहरूमा हाम्रो उपस्थिति कमजोर देखेको छ, त्यसको विकास गर्नुपर्ने अहिलेको हाम्रो दायित्व हो। र कतिपय अन्तर्राष्ट्रिय सन्धि सम्झौताले सृजना गरेका दायित्वहरू त्यो प्रदेश सरकारको दायित्व पनि हुन्छ, नेपाल सरकारको मात्रै हुँदैन। ती कुराहरूमा हामी अगाडि बढ्न चाहन्छौँ। हामी स्थानीय तहसित हामी आवश्यक सहकार्य गर्ने र हामी स्थानीय तहलाई हामी हाम्रो क्षेत्रबाट दिनुपर्ने अधिकारहरू, हामीले गर्नुपर्ने सपोर्टहरूको बारेमा बढी उदार छौँ। यी कुराहरूलाई पनि हामी आगामी दिनमा बढी व्यवस्थापन गरेर स्थानीय तह र प्रदेश तहलाई इक्वल फुटिङको आधारमा एउटा सहकार्य गर्ने कुरामा पनि हामी प्रतिबद्ध छौँ। यो काम हामीले गर्नुपर्छ। जब हामीले सङ्घसित अधिकारका लागि लडिरहेका छौँ भने हामीले स्थानीय तहलाई साथमा लिएर हिँड्ने क्षमता पनि देखाउनुपर्छ। त्यो कुरामा पनि हामी तयार छौँ।
कार्यक्रममा कोशी प्रदेश सभाका सभामुख अमरबहादुर विष्टले सबै राजनैतिक दलहरू मिलेर प्रदेशको विकास र उन्नतिमा काम गर्न सके कोशी प्रदेश सम्भावनाको क्षेत्र भएको बताउनुभयो। प्रदेश सरकारले स्थायी आम्दानीको स्रोत खोज्नुपर्ने धारणा व्यक्त गर्दै सभामुख विष्टले प्रदेशमा देखिएको राजनीतिक अस्थिरताका बावजुद प्रदेश सरकार यहाँसम्म आइपुगेको बताउनुभयो। सङ्घीय सरकारले प्रदेशले अधिकार नदिँदा काम गर्न नसकेको तथा प्रदेशले स्थानीय तहलाई कसरी अधिकार दिएका छौँ भनेर मूल्याङ्कन गर्न जरुरी रहेको उहाँको भनाइ छ।
शून्य अवस्थाबाट सुरु भएको अवस्थाबाट यहाँसम्म आइपुग्दा निश्चित रूपमा धेरै प्रगतिहरू गरेको देखिन्छ। हामीले सरकारको नेतृत्वले र सभाको मेहनतले विगत कार्यकालमा 62वटा कानुनहरू बनाउन सफल भएको देखिन्छ र यो कार्यकालसम्म आइपुग्दा 13वटा गरेर 75वटा प्रदेश स्तरीय कानुनहरू बनाउन सफल भएको छ। यसमा निश्चित रूपमा सरकारको हात रहन्छ र सरकारको मुख्य भूमिका रहेको छ। यद्यपि विगतमा पनि सरकारले स्थायित्व प्राप्त गरेर फुल्ली जान सकेन। विगत कार्यकालमा 3टा सरकारहरू फेरिएको देखिन्छ। यो कार्यकालको छोटो अवधिमा नै 6 पटक मुख्यमन्त्रीहरूको फेरबदल हुँदै हुँदै अहिले प्रदेश सभामा नेतृत्व गर्ने ठुला दुईटा दलहरूको संयुक्त प्रयासमा मुख्यमन्त्रीको रूपमा माननीय हिक्मत कुमार कार्कीजी रहेर सरकार सञ्चालन भइरहेको छ। तपाईँ हामी सबै विदितै छौँ र यो विविध भरिपूर्ण विविधताले भरिएको कोशी प्रदेश, थुप्रै सम्भावनाहरू भएको कोशी प्रदेश, नेपालको सबैभन्दा अल्गो सगरमाथा र सबैभन्दा होचो केचना कवल कचना कवल रहेको प्रदेश, यसमा गर्न सकिने सम्भावनाहरू धेरै छ। धेरै सम्भावनाहरू भएको प्रदेशमा हामीले राजनीतिक स्थायित्व भयो, राजनीतिक रूपमा स्थिर भयो, सबै दलहरूको एकता भयो र सबै मिलेर यसलाई सुन्दर हामीले प्रदेश बनाऊँ भन्ने ढङ्गले लाग्न सक्यौँ भने यसका सम्भावनाहरू धेरै छ। कोशी प्रदेशलाई हामीले बलियो बनाउने हो भने मलाई अहिले पनि के लाग्छ भने यसको स्थायी आम्दानीको स्रोतको हामीले खोजी गर्नुपर्छ। स्थायी आम्दानीको स्रोत बढाउनेतर्फ सरकारको लगानी हुनुपर्छ। केही वर्ष विकास निर्माणका कामहरू गर्न नसकिएला, तर स्थायी आम्दानीतर्फ हामी जान सक्यौँ भने सङ्घीय सरकारसँग हामीले अपेक्षा गरिरहनु पर्ने अवस्थाहरूको बिस्तारै अन्त हुँदै गयो भने र हाम्रा प्रशासनिक खर्चहरू अलिक कटाउनेतिर हामी सबै लाग्ने र पुँजीगत खर्चहरू धेरै गर्नेतिर हामी लाग्न सक्यौँ भने प्रदेश सरकारको औचित्य अझ बढी पुष्टि भएर जान सक्छ। र अहिले सरकारले लगानी सम्मेलन, पर्यटन वर्ष, चिया प्रवर्धन गर्ने कार्यक्रमहरू लगायतका जे कार्यक्रमहरू एउटा राम्रा कार्यक्रमहरूको छनौट गर्न सकिरहेको छ। यी सबै कार्यहरू गर्न हामी सबै मिलेर सरकारलाई सहयोग गरौँ।
त्यसैगरी कार्यक्रममा कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्माले कोशी प्रदेशमा पूर्वाधार विकासको काममा ध्यान दिए पनि यथोचित रूपमा सामाजिक र मानवीय क्षेत्रमा काम नभइरहेको बताउनुभयो। उहाँले बजेटको 50% भन्दा बढी अंश पूर्वाधार विकासमा लगानी भइरहेकाले अब अन्य क्षेत्रलाई पनि सँगसँगै बढाउने र प्रदेशको आय बढाउन सरकारले काम गर्ने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले वित्तीय क्षेत्रको विकासका लागि चालु खर्च घटाएर पुँजीगत खर्च वृद्धि गर्न प्रदेश सरकारले आम्दानी बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो।
प्रदेश सरकार स्थापना भएको 7 वर्षको बिचमा हामीले काम गऱ्यौँ भनेका छौँ, तर काम गरेका छौँ छैनौँ, स्रोत साधनको सही सदुपयोग भएको छ छैन भन्ने कुरो प्रदेशवासी नागरिकहरूलाई जानकारी हुनुपर्छ, त्यो जरुरी पनि छ। र हामीले गरेका कामहरूको सन्दर्भमा प्रश्न पनि उठ्ने गरेको छ। प्रदेश सरकारको बारेमा टिका टिप्पणी पनि हुने गरेका छन्। कतिपय अवस्थामा चाहेर भएका छन्, कतिपय अवस्थामा नचाहेर भएको अवस्था छ। प्रदेश सरकारले धेरै राम्रा कामहरू गरेको छ, केही कमी कमजोरी हुनसक्छ, किन काम गर्दै जाँदाखेरि बोल्दै जाँदा काम गर्दा कमी कमजोरी हुने हो, काम नगरिकन गर्दा केही पनि हुन सक्दैन। अनि यस अवधिमा जुन हामीले काम गरेका छौँ त्यो कामहरूको जानकारी प्रदेशवासीलाई र समग्र नागरिकलाई जानकारी दिन सकेका छैनौँ। त्यस अर्थमा हामीले कोशी प्रदेश सरकारका सचिवहरूको बैठकमा पनि हामीले गरेका कामहरू उजागर गर्नुपर्छ, सूचना सही दिनुपर्ने हुन्छ, हामीले गरेका काम कारबाहीहरूको जानकारी पाउनुपर्छ। कतिपय ठाउँमा बाटोमा हिँड्दा राम्रो सडक देखेपछि त्यो सङ्घको होला भन्ने छ, सङ्घको भन्दा राम्रो सडक पनि हामीले बनाएका छौँ। त्यस अर्थमा हेर्दा प्रदेश सरकारले गरेका काम कारबाहीहरूको हकमा समय समयमा सुसूचित गर्नुपर्छ भनेर हामीले वार्षिक प्रतिवेदन पनि प्रदेश सभामा पेश गर्ने गरेका छौँ, वार्षिक उपलब्धिहरू पेश गर्ने गरेका छौँ र हामीले निर्माण गरेका संरचनाहरूमा प्रदेश सरकारको स्वामित्वमा बनेको भन्ने कुराहरू पनि दिनुपर्छ भन्ने दृष्टिकोणले हामी अगाडि बढेका छौँ। आगामी दिनमा यस सन्दर्भमा पनि सरकारले गरेका राम्रा कामहरूको प्रचार प्रसार भई नागरिकहरूबाट बढी सामीप्यता नागरिकको हुनको सरकारको पुनर्पुष्टि गर्न सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
2074 साल फागुन 3 गते कोशी प्रदेश सरकार स्थापना भएको थियो। दर्शकबिन, 2074 फागुन 3 गते स्थापना भएको कोशी प्रदेश सरकार 8औं वर्षमा प्रवेश गरेको छ।
नेपाली इतिहासको पहिलो संघीयता कार्यान्वयनको अभिभारा लिएर अघि बढेको प्रदेश सरकारले यो 7 वर्षको अवधिमा नयाँ संरचना स्थापित गरी सञ्चालन गर्ने विषय निकै चुनौतीपूर्ण नै थियो। कानुनी शून्यता, संरचनाविहीन अवस्थाबाट सरकारका कार्य सम्पादन गर्दै जनतामा सेवा प्रवाह गर्नुपर्ने अवस्था पक्कै पनि कठिन नै थियो। तर आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण सहित पूर्वाधार विकासको क्षेत्रमा समेत प्रदेश सरकारले छिटो र छरितो ढङ्गबाट आफ्ना कार्यहरू सम्पादन गर्दै यो छोटो अवधिमा उल्लेखनीय प्रगति हासिल गरेको छ। कोशी प्रदेश सरकारले यो अवधिमा नीतिगत, कानुनी तथा शासकीय सुधार, वित्तीय सुधार, शान्ति सुरक्षा र विपद व्यवस्थापनको क्षेत्र, भौतिक पूर्वाधार, उद्योग, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका विभिन्न क्षेत्रमा उल्लेख्य काम गर्न सफल बनेको छ। र यही सफलताहरूको सुन्दर पक्षहरूले प्रदेश संरचनाहरू संघीयता कार्यान्वयनको बलियो पाटोको रूपमा आफूलाई स्थापित गर्न सफल भएका छन्। हवस् त दर्शकवृन्द, आजको प्रदेश डायरी कार्यक्रम हामीले कोशी प्रदेश सरकार स्थापना भएको 7 वर्ष पुगेको उपलक्ष्यमा आयोजना गरिएको कार्यक्रम प्रस्तुत गरेका छौँ। प्रदेश डायरीको आजको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।